नमस्कार, स्थानीयता विकास सूचना र मनोरञ्जन, यो हो टिम टेलिभिजन र यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम स्वास्थ्य दर्पण। दर्शक महानुभावहरू, सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ कार्यक्रम स्वास्थ्य दर्पणमा। आज हामीले अलिकति फरक विषयवस्तु अर्थात् स्वास्थ्यसँगै सम्बन्धित भएको तर पर्दा पछाडिको हिरो भनेर भन्छौँ नि, जस्तो एकजना क्लिनिसियनले अथवा एकजना चिकित्सकले बिरामीलाई जाँच गर्नुहुन्छ, इन्भेस्टिगेसन गर्नुहुन्छ, हो त्यही इन्भेस्टिगेसन गर्नको लागि, त्यही जाँच पडताल गर्नको लागि चाहिँ फलानु ल्याबमा अथवा ल्याबमा गएर चाहिँ रगत जाँच्ने, दिसा पिसाब जाँच्ने अथवा रगत मासु विभिन्न किसिमको चाहिँ जाँच जुन गरिन्छ, त्यो जाँच पछि चाहिँ डाक्टर साहबहरूले चाहिँ यो रोग भएको हो भनेर निदान जुन गर्नुहुन्छ, हजुर हो त्यही ब्याकग्राउन्ड अर्थात् पर्दा पछाडिको दुईजना हिरोलाई चाहिँ मैले यो कार्यक्रममा यहाँ निम्ता गरेको छु। उहाँ हुनुहुन्छ हेटौँडा अस्पतालका ल्याब प्याथोलोजिस्ट हुनुहुन्छ, हजुर उहाँ हुनुहुन्छ डाक्टर विश्वप्रकाश थापा। हजुर त्यस्तै गरेर मेडिकल ल्याब एसोसिएसन मेलानका केन्द्रीय सचिवालय सदस्य उत्सव चौलागाईज्यू। हजुर यहाँहरू दुवैजनालाई स्वागत छ।
Thank you.
सबभन्दा पहिला चाहिँ मैले डाक्टर साहबबाट हेटौँडा अस्पतालका प्याथोलोजिस्ट डाक्टर विश्वप्रकाश थापासँग चाहिँ मैले अलिकति कुरा जोड्न चाहेँ। डाक्टर साहब, जस्तो यहाँ चाहिँ यङ हुनुहुन्छ, एउटा यो ल्याबमा चाहिँ प्याथोलोजिस्ट भएर चाहिँ जुन एउटा डक्टरेट गरेर आइसक्नु भएको छ, यो डक्टरेट गरेर आउँदाखेरि अथवा डक्टरेट गरेर यहाँ आइसम्म आइपुग्दाखेरि यो ल्याबप्रति चाहिँ तपाईँको आकर्षण कसरी बढ्यो?
Thank you first of all क्वेसनको लागि। तपाईँको के भन्ने क्वेसन एकदमै जायज छ। सुरुमा अब हामीले नि मेडिसिन छिर्दाखेरि अफकोर्स हामीलाई नि क्लिनिकल फिल्डतिर हामीलाई नि इन्ट्रेस्ट थियो र पढ्दाखेरि ब्याकग्राउन्डमा तपाईँले भने जस्तै भएको हामीले नि फिल गरेको सब्जेक्ट हो।
हजुर,
त्यतिखेर थ्योरिटिकलहरू पढिन्थ्यो, एक्सपोजर हाम्रो त्यस्तो एमबिबिएस लेभलमा धेरै गहिराइमा हुँदैन थियो र के छ यसको डाइमेन्सन कति छ के छ खासै थाहा थिएन। पास आउट भइसकेपछि खासै इन्ट्रेस्ट पनि थिएन, तर पढ्न एकचोटि छिरिसकेपछि जब बुझियो यसको चाहिँ इम्पोर्टेन्स छ, हामीले पनि केही सहयोग गर्न सक्छौँ बिरामीलाई, not just क्लिनिसियनलाई केही हेल्प गर्न सक्छौँ, ब्याकग्राउन्डमै भएर पनि एउटा इम्पोर्टेन्ट काम गर्न सकिन्छ र एउटा महत्त्वपूर्ण काम जसले चाहिँ केही इम्प्याक्ट पारोस्।
जस्तो एमबिबिएस पास गर्नुभयो, केही समय त क्लिनिकल फिल्डमा यहाँ आफू चाहिँ बाहिर देखिने गरी अथवा बिरामीसँग नजिक भएर काम गर्नुभयो नि होइन?
हजुर।
त्यसपछि चाहिँ फेरि अब होइन म चाहिँ बिरामीसँग देखिन्न पछाडिबाट अथवा मैले अघि जोडेको जस्तै पर्दा पछाडिको हिरो बन्छु भनेर चाहिँ त्यसरी चाहिँ यहाँले चाहिँ आँट्नुभयो होइन?
हजुर, आँटे एक्ज्याक्टली भन्नुपर्दा हाम्रो के अरे नेपालमा हामीले पढ्ने सिस्टम भनेको इन्ट्रान्सको थ्रुबाट एमडी, त्यसमा आफ्नो ऱ्याङ्किङ कहाँ हुन्छ, कुन सब्जेक्ट पाइन्छ त्यो अनुसार हो।
हजुर,
अभियसली पढ्नै पर्छ भन्ने जबरजस्ती त छैन, तर मैले छिर्नु अघि चाहिँ आफ्नो सिनियरहरूसँग गएर चाहिँ सल्लाह गरेको थिएँ के छ यो विषयको बारेमा, मलाई त केही नै आइडिया छैन राम्रोसँग, पछि गएर के गर्ने हो के हो यो भनिसकेपछि चाहिँ अहिलेको हाम्रो समाजमा हाम्रो लाइफस्टाइल खानपिनदेखि लिएर वातावरण हरेक चिजहरूले गर्दाखेरि एउटा एक्सप्लोसिभ रूपमा चाहिँ क्यान्सर रिलेटेड चिजहरू हाम्रोमा देखिरहेछ, जसको चाहिँ राम्रो म्यानेजमेन्टको लागि अभियसली फर्स्टमा डायग्नोसिस हुन जरुरत छ। सो त्यो फिल्डमा एउटा सानो पार्ट त्यो भनौँ, तर एउटा मेजर बल्क हामीले गर्ने काम त्यो हो। त्यसमा हाम्रो राम्रो कन्ट्रिब्युसन हुन्छ र एउटा डायग्नोसिस जुन हामीले दिन्छौँ, जुन पाथवे छ डायग्नोसिसको, जुन बाटोबाट गइन्छ, त्यसमा चाहिँ एउटा इम्पोर्टेन्ट रोल हुन्छ बिरामीको म्यानेजमेन्टमा, किनकि के छ त रोग, त्यही अनुसारको ट्रिटमेन्ट हुने हो पछि। सो एउटा इन्सपिरेसन।
एउटा हाई लेभलको चाहिँ के अरे ल्याबको चाहिँ इन्भेस्टिगेसन गर्न सकिन्छ अथवा कन्ट्रिब्युसन हुन्छ भनेर लाग्नुभयो होइन?
हजुर, ए त्यो चाहिँ मेरो लागि आफूभन्दा सिनियरहरूसँग कुरा गर्दाखेरि एउटा इन्सपिरेसनको बाटो चाहिँ त्यो हुन गयो।
हजुर
किनकि सुरुमा चाहिँ अब के छ भन्ने कुरो कुनै आइडिया नहुँदाखेरि त्यो एउटा चाहिँ राम्रो
हजुर
बाटो देखाउने मान्छे पाएँ मैले। पछि पढ्दै गइसकेपछि बुझ्दै गइसकेपछि आफूलाई रमाइलो लाग्दै गयो field.
हजुर,
So I'm still enjoying.
Enjoying, yeah, thank you.
हजुर,
हाम्रो सामु चाहिँ हाम्रो मेडिकल ल्याब एसोसिएसनको मेलानको चाहिँ केन्द्रीय सचिवालय सदस्यज्यू पनि हुनुहुन्छ।
उत्सवजी, जस्तो यहाँले चाहिँ अब एउटा मेलान एउटा पेसागत सङ्गठनको एउटा नेतृत्वदायी भूमिकामा पनि हुनुहुन्छ र यहाँ चाहिँ भर्खरै चाहिँ यो क्वालिफाइड रेफरेन्स ल्याब भनेर QRL भनेर जुन चाहिँ एउटा चाहिँ त्यहाँको चाहिँ म्यानेजरको रूपमा अथवा एमडीको रूपमा जुन कार्यरत हुनुहुन्छ, यो चाहिँ कसरी एउटा प्रोफेसनल लिडरसिप गरिराखेको मान्छेले यता चाहिँ ल्याब चाहिँ कसरी आवश्यकता महसुस गर्नुभयो हेटौँडामा चाहिँ?
धन्यवाद सुपेन्द्र सर। हाम्रो medical laboratory association of Nepal मेलानको केन्द्रीय नारा नै छ गुणस्तरीय, जनपक्षीय, व्यवस्थित र ल्याबको व्यवस्थापना स्थापना र जनतालाई सर्वसुलभ तरिकाले टेस्टहरू गराउने, होइन, उहाँलाई भरपर्दो रिपोर्टहरू दिने, त्यो खालको हाम्रो मेलानको नारा नै छ। र
भनेपछि त्यही नारा अनुरूप छ हाम्रो QRL।
त्यो अभियसली, किनभने हाम्रो अहिले भर्खरै रिफरेन्स ल्याब भनेको चाहिँ कस्तो हो भने अब सबैतिर रिफरेन्स हुन्छ, लेखिया हुन्छन्, तर कमसेकम त्यसमा प्याथोलोजिस्ट डक्टर राखेर हिस्टोप्याथोलोजी भनेको कमसेकम क्यान्सरको जाँच, होइन, एफएनएसी अनि प्याप स्मियर, महिलाको पाठेघरको क्यान्सरको जाँच, शरीरमा आएका गाँठागुठीहरूको, यिनीहरूका सबैका जाँच, भिटामिन डीदेखि लिएर थाइरोइडहरूदेखि लिएर अरू विभिन्न चाहिँ तपाईँको रोगहरूको स्पेसल जसले हामीले नाम नसुनेका र जनस्तरसम्म नाम नसुनेका कुराहरूको ल्याबहरूको व्यवस्थापन गर्ने हामीले जुन तरिकाले हेटौँडामा क्वालिफाइड QRL reference ल्याबको हामीले सुरुवात गरेका छौँ। केही व्यवस्थापन अझै गर्न बाँकी छ। यसमा चाहिँ प्याथोलोजिस्ट डक्टरले पनि सेवा दिनुहुन्छ।
भनेपछि यहाँ चाहिँ सबै प्रकारको सेवा अथवा ल्याब सेवा चाहिँ दिइन्छ, हेटौँडामा अन्त नहुने पनि यहाँ गर्न सकिन्छ भन्न खोज्नुभयो।
एकदम बिरामीहरूले जस्तै भरतपुर जानु पर्यो, हामीले कुनै मासुको टुक्रा बायोप्सीको लागि, क्यान्सर जाँचको लागि, पत्ता लगाउनुको लागि भरतपुर जानुपर्ने र त्यसको मासुको टुक्रा स्याम्पल निकाल्न हामीले बाहिर पठाउनु पर्नेलाई पनि हामीले हेटौँडामै यहीँका जनताहरूलाई सुविधा होस् भन्ने तरिकाले हामीले यो स्थापना गरेका हौँ। अनि यो चाहिँ हाम्रो युएसएड मेड भनेको अमेरिकन कम्पनीको मेसिनहरू हाम्रो यसमा हामीले लिएर आएका छौँ। जसरी विश्वभरि नै डब्लुएचओले मान्यता दिएको युएसएड भन्छ नि, त्यसको मान्यता दिएको खालको हामीले मेसिनहरू लिएर आएका छौँ। त्यसमा हाम्रो दक्ष जनशक्ति, व्यवस्थित, त्यसपछि तपाईँको प्याथोलोजिस्ट डक्टरहरू र रिपोर्टहरू चाहिँ त्यसमा गुणस्तरीय, यी सबै हिसाबले मिलाएर हामीले क्युआरएलको सञ्चालन गरेका छौँ। र एउटा सङ्गठनको नेतृत्व गर्ने एउटा पाटो रह्यो र सङ्गठनको नेतृत्व गर्दा गर्दै पनि हामीले जनतालाई कसरी चाहिँ गुणस्तरीय सेवा दिने, कसरी छिटो छरितो र यहाँ हुने टेस्टलाई किन बाहिर पठाउने, यदि हामी सबै मिलेर यहीँ गर्न सकिन्छ भने सँगसँगै कुनै एउटा टेस्टलाई मानौँ केही रकम लाग्यो भने त्यो रकम त्यो स्याम्पललाई बाहिर पठाउँदाखेरि त्यसलाई लानेको त्यो बिरामीलाई समय, त्यो बिरामीलाई लाने पैसाको सबै कुराहरूको म्यानेज चाहिँ यो त्यो टेस्ट यहीँ गर्दाखेरि यहीँ फाइदा हुन्छ भन्ने हिसाबले पनि हामीले गरेका हौँ।
हजुर
यो विशेषतः स्वास्थ्य सेवामा एउटा फड्को पनि हो, यो प्राइभेट सेक्टरमा हेटौँडाको लागि स्वास्थ्य सेवामा एउटा फड्को पनि मान्नुपर्छ।
हजुर, हेटौँडाको लागि होइन? अच्छा डाक्टर साहब, म हजुरकोमा आएँ। जस्तो अहिले जुन किसिमले हेटौँडा अस्पतालमा यहाँले सेवा दिइराख्नु भएको छ, हेटौँडा अस्पतालमा सेवा दिँदाखेरि जुन किसिमको यहाँले एउटा विशेषज्ञता हासिल गर्नुभएको छ, त्यो विशेषज्ञता हासिल गरेको अनुसारले यहाँले चाहिँ त्यहाँ चाहिँ सेवा गर्ने अवसर पाउनुभएको छ कि छैन? कस्तो अनुभव भएको छ यहाँलाई?
आफ्नो फिल्ड अनुसारको अब कस्तो भने नयाँ फिल्ड हो यहाँको लागि पनि, इस्टाब्लिस अहिलेसम्म अथवा मभन्दा अगाडि कोही मान्छे आएर केही इस्टाब्लिस गरेको भए होइन एउटा फ्लोमा जाने, तर सबै गर्न पाए हुन्थ्यो।
हजुर, त्यो प्लेटफर्ममा फ्लो हुन्थ्यो होइन?
अब सबै त्यो चाहिँ हामीले आफैले विस्तार गर्दै गर्नु छ भने स्लोली हामीले गर्दैछौँ कामहरू।
हजुर
अहिले विशेष गरी साइटोलोजीको कामहरू सुरु गरेका छौँ। चाँडै नै भित्र हामीले बायोप्सीको पनि कामहरू सुरु गर्छौँ, त्यहाँ पनि हस्पिटलभित्रै पनि।
हजुर,
सो लगभग हामीले
जस्तो PCR lab सञ्चालनमा छ भन्ने कुरा चाहिँ समाचारमा आइराखेको छ। हामी त्यो अब चाँडै नै PCR lab पनि त्यहाँबाट सुरु हुँदैछ हामी कहाँबाट।
हाम्रोबाट अब यो कोभिडको लागि PCR lab लगभग अब चाँडै नै सुरु गर्ने।
कोभिडको लागि मात्रै हुन्छ कि PCR अरू भाइरसको पनि हुन्छ? के छ अहिले योजनामा के छ?
अहिलेको लागि त कोभिड छ, अब पछि
हजुर,
लागि त्यो, तर तत्काल चाहिँ अहिले हामी कोभिडको लागि भनेर लाइभ गरेका छौँ।
हजुर डाक्टर साहब, जस्तो हिजो एउटा बिएमएलटी तहको अथवा ब्याचलर लेभलको मात्रै एउटा जनशक्तिले चाहिँ ल्याब चलाउँदै गर्दा र डाक्टर साहब चाहिँ एउटा हिजो चाहिँ एमबिबिएस ब्याकग्राउन्डबाट आउनुभयो, त्यसपछि होइन एमडी गर्नुभयो अथवा एउटा प्याथोलोजिस्टको रूपमा जुन गर्नुभएको छ, हजुरले दिने सेवा र हिजोको जनशक्तिले दिने सेवामा फरक हुन्छ कि हुँदैन?
अफकोर्स फरक हुन्छ,
हजुर
किन भन्दाखेरि चाहिँ उहाँहरूको नि आफ्नो एउटा फिल्ड छ छुट्टै।
हजुर,
सो ल्याब भनेर हामीले कमनली मान्छेले भन्ने के गर्छ नि, जहाँ पनि बोर्डमा टाँसे अनुसार प्याथोलोजी सेवा दिने, रगत दिसा पिसाब खगार, I think नेपालभरि चलेको त्यही चलन हो होइन।
जाँच त्यही छ। हजुर
अभियसली हाम्रो यसभित्र सब डिभिजन भएको धेरै नै फिल्डहरू छ। जस्तो ल्याबमा भन्नु ब्लडमै टेस्ट गर्ने हो भने बायोकेमिकल टेस्टहरू हुनसक्छ, जस्तो युरिया क्रेटिनिनहरू तिनीहरूको लेभल, हर्मोनहरूको लेभल हेर्न सक्छौँ त्यही ब्लडमा।
हजुर,
अब हामीले हेर्ने भनेको त्यही ब्लडमा त्यो रगतको चाहिँ कोशिकाहरू के छ, त्यसमा केही खराबी छ, चेन्जेस छ, जस्तो
त्यो म्यानुअल्ली हुन्छ कि त्यो मेसिनबाट हुन्छ?
म्यानुअल। ओके, अभियसली हाम्रो काम पार्ट चाहिँ जति छ प्याथोलोजिस्टको पार्ट मोस्ट अफ अल हाम्रो चाहिँ म्यानुअली हामीले माइक्रोस्कोपमा राखेर हेर्ने मेजोरिटी अफ the काम, not all भनौँ, बट मेजोरिटी अफ the
म्यानुअल्ली हुन्छ। पछिल्लो समय चाहिँ कस्तो कस्तो समय नै आयो, जस्तो मेडिकल ल्याब एसोसिएसनको सचिवालय सदस्य पनि हुनुहुन्छ, कस्तो समय आयो भन्दा मेसिन थिच्यो अथवा क्लिक गर्न साथ रिपोर्ट आउने होइन भन्नाले मानिसले पढेको, मानिसले प्राप्त गरेको जुन विज्ञता छ त्यो विज्ञतालाई त एउटा मेसिनले चाहिँ डिटरमाइन गरिदिने भयो कि, त्यसकारण मैले यो कुरा पनि जोड्न खोजिराखेको।
हजुर हजुर हो, अभियसली हो। फिल्डमा हाम्रो चाहिँ बाहिर नआएको कुरो, किनभने धेरै डिस्कस हुँदैन यी चिजहरूको बारेमा, बाहिर के छ कसो छ भित्र भइरहेको कुराहरू उनीहरू।
हजुर
सो अभियसली मेसिनबाट पनि जान्छ। जस्तो हामीले ब्लडकै कुरो गर्दा हामीले हेर्ने जस्तो हेमोग्लोबिन, टिसिडिसीहरू, टोटल काउन्ट, डिफ्रेन्सियल काउन्टहरू भनेर जुन भन्छौँ, कति छ सेलको कम्पोनेन्ट, त्यो मेसिनबाट पनि जान्छ। अभियसली हामीले म्यानुअली पनि त्यसलाई हेरेर एनालाइज गर्न सक्छौँ।
हजुर, भनेपछि स्पेसल केसमा मात्रै गर्छौँ, जेनरली त गर्दैनौँ होइन?
जेनरली गर्दैन, सबैमा गर्दैन।
हजुर
र अरू पार्ट भनेको चाहिँ हाम्रो मेनली चाहिँ शरीरमा आएका गाँठागुठीहरू, त्यसकोबाट कोषहरू निकालेर हामीले जाँच गर्ने, जाँच्नेहरू हिस्टोप्याथ भन्छौँ, तिनीहरू चिजहरूमा चाहिँ त्यो पार्ट चाहिँ हामीले हेर्छौँ।
हजुर, भनेपछि मासु काटेर जाँच्ने भन्छौँ नि, हिस्टोप्याथोलोजीका कुराहरू आउने भयो होइन? भनेपछि हिस्टोप्याथोलोजी अब हेटौँडा अस्पतालमा छ होइन, सुरु हुँदैछ।
होइन, सुरु हुँदैछ, त्यसलाई हामी ट्राई
भनेपछि डाक्टर साहब आएपछि त्यो एउटा चाहिँ नयाँ काम पनि हुने भयो।
हजुर, म अनि अर्को हाम्रो एकजना साथी पनि हुनुहुन्छ, हामी दुईजना मिलेर त्योमा हामी लागि पर्दैछौँ।
हजुर, डाक्टर साहबको चाहिँ त्यसमा स्पेसलाइजेसन भन्ने हुन्छ कि अरू त्यस्तो अरू केही?
प्याथोलोजी भनिसकेपछि हाम्रो त्यही एउटा जेनरल प्याथोलोजी, अहिले हामीले क्लिनिकल प्याथोलोजी एउटा हामीले डिग्री पाएको हुन्छौँ। सब डिभिजनमा हाम्रो हरेक बडीको सिस्टम अनुसारै हाम्रो सब स्पेसलिटी हुन्छ, इन्क्लुडिङ मोलिकुलर प्याथोलोजीमा पनि।
हजुर
सो अझै फर्दर जाने त धेरै नै छ,
हजुर,
तर अहिलेको लागि जेनरल एउटा हस्पिटलको लागि हामीले हेर्न सक्छौँ।
हामी उत्सव सरकोमा आयौँ। जस्तो अहिले मैले अलिकति जोडेँ, डाक्टर साहबकोमा पनि जोडेँ, जस्तो धेरै जसो प्याथोलोजीहरूमा अथवा हाम्रो जुन हामी ल्याब सर्भिस दिइराखेका छौँ त्यहाँ चाहिँ अब मेसिनहरू, ठुल्ठुला मेसिनहरू राख्ने अनि मेसिनको भरमा मात्रै रिपोर्टहरू रिपोर्टिङ गर्ने त्यस्तो जुन सिस्टम छ नि, यसले चाहिँ यहाँले भने जस्तो जुन एउटा मेलानको जुन एउटा चाहिँ नाराइ छ भनेर भन्नुभएको छ, त्यो किसिमको गुणस्तरता त्यसले दिन सक्छ, कस्तो लाग्छ यहाँलाई चाहिँ?
अनि अहिले डाक्टर साहबले पनि भन्नुभयो नि, जस्तै त्यसको पार्टहरू, त्यसको विभिन्न पार्टहरू हुन्छ। जस्तै हिस्टोको कुरा आयो, जस्तै हाम्रो क्वालिफाइड रिफरेन्स ल्याबमा त्यो हिस्टोको सेवाहरू छ होइन, त्यो हामी सुरु गर्दैछौँ। जस्तै डाक्टर साहबहरू हुनुहुन्छ, उहाँहरूले नै हामीले उहाँहरूलाई गर्छौँ, गाइडेन्स गर्नुहुन्छ हामीलाई होइन।
भनेपछि डाक्टर साहबले पनि गाइडेन्स गर्नुहुन्छ। हजुर
अब हिस्टोको भयो, त्यो विभिन्न कोशिकाहरू भयो, मासुका जाँचहरू, बायोप्सीको कुराहरू भयो, पाठेघर क्यान्सरका हो कि होइन भन्ने कुराहरू भयो, त्यो चाहिँ प्याथोलोजी डाक्टर साहबहरूले आफूले आँखाले हेरेर पढेका कुराहरूलाई आँखाले हेरेर ठ्याक्कै हो कि होइन कोशिकाहरू हेरेर उहाँहरूले पत्ता लगाउनुहुन्छ। र अरू मेसिनबाट गर्ने अटो रिजल्ट भन्ने चाहिँ तपाईँको कस्तो छ भने विभिन्न बायोकेमिस्ट्री टेस्टहरूमा होइन, अब आरएफटी रिनल फङ्सन टेस्टहरू भयो होइन, तपाईँको चाहिँ युरिया क्रिएटिनिन सोडियम पोटासियम आरएफटीमा पऱ्यो, अनि एलएफटीहरू भयो, अनि सिबिसी पनि तपाईँको म्यानुअली स्लाइडमा चाहिँ त्यसको कोशिकाहरू, रक्त कोशिकाहरू कतिको डिस्ट्रोय भएको छ, बिग्रिएको छ कि छैन भनेर डाक्टर साहबहरूले, प्याथोलोजी डाक्टर साहबले हेर्नुहुन्छ होइन। त्यसको काउन्टिङ चाहिँ तपाईँको यति छ ब्लडमा, तपाईँको WBC count, white blood cell, RBC होइन, अब त्यो आरबिसी डब्लुबिसीको पार्टहरू चाहिँ यति यति छ भनेर पनि त्यो अटो मेसिनले देखाउँछ। तर
जस्तो अघि यहाँले एउटा कुरा गर्नुभएको थियो नि, हामीले चाहिँ WHO certified कम्पनीको चाहिँ मेसिनहरू राखेका छौँ भनेर भन्नुभएको थियो होइन? त्यस कारण यो मेसिनहरूको आफ्नो चाहिँ लेभल अथवा त्यो WHO सर्टिफाइडको पनि त्यसको पनि ग्रेडिङ छ कि के छ अवस्था चाहिँ?
होइन, त्यस्तो ग्रेडिङ छैन, युएसएड कम्पनीकै त्यो मेसिनहरू हो। त्यो मेसिनलाई पनि ल्याइसकेपछि त्यसलाई सर्भिसिङ गर्नु पऱ्यो नि, त्यसलाई बेला बेलामा चेक गर्नु पऱ्यो, मेसिन कतिको ठिक छ कतिको ठिक छैन, कति कति महिनामा हामीले त्यो मेसिनलाई चेक गर्ने हो।
हजुर,
त्यसको इन्जिनियरहरू छुट्टै हुन्छन् जो कम्पनीले जुन हामीलाई सप्लाई गरिराखेका हुन्छन्।
भनेपछि त्यसमा प्रयोग हुने इन्ग्रिडियन्ट्सहरू अथवा त्यसमा प्रयोग हुने केमिकलहरूलाई पनि हामीले त्यही अनुसारको।
त्यो बेला बेला त्यो केमिकल पनि चेक गर्नुपर्छ। यदि कोही हामी प्रविधि नै हो, प्रविधि कहिलेकाहीँ काम गर्दा गर्दै गलत पनि हुनसक्छ, गलत हुनसक्छ नि त, मान्छेले पनि गलत गर्छ अनि मेसिनले त अभियसली गलत हुनसक्छ कहिलेकाहीँ।
हजुर हजुर,
त्यो भएको कारणले गर्दाखेरि हामीले चलाउने ल्याबमा चलाउने मेसिनहरू यो त एकदम सेन्सिटिभ टेस्ट हो होइन, एकदम
भनेपछि क्वालिफाइड हुनलाई ती कुराहरूले पनि।
हामीले केमिकल ठिक छ कि छैन, केमिकलको चाहिँ टेम्परेचर कस्तो छ, केमिकललाई कुन ठाउँमा राखिएको छ, केमिकल तपाईँको चाहिँ कुनै टेस्टमा हाल्दाखेरि मानौँ न 20 माइक्रोन केमिकल हाल्यो भने त्यसमा 25 माइक्रोन पऱ्यो भने के गर्ने, रिपोर्ट त्यहीँ फल्टाउन सक्छ।
हजुर,
अनि त्यसको जनशक्ति त्यो भनेको दक्ष जनशक्ति कुरा पनि रह्यो। अनि केमिकलहरू कतिको चाहिँ फ्रिजिङ छ, कुन केमिकललाई कति चाहिँ रुम टेम्परेचरमा राख्ने हो कि फ्रिजमा राख्ने हो कि माइनसमा राख्ने हो कि टेम्परेचरमा राख्ने हो कि, यी सबै कुराहरूलाई राखेर मिलाएर गर्न सकेन भने ल्याबको रिपोर्ट राम्रो आउन्न। यी सबै कुरालाई चाहिँ हाम्रो मेलानको केन्द्रीय सङ्गठनले पनि देशैभरि पनि आफ्नो एउटा चाहिँ समिति बनेको छ। यसले सबै साथीहरूलाई, मेलानका सदस्यहरूलाई निर्देशन दिने होइन, तालिमहरू दिने, विभिन्न क्वालिटी कन्ट्रोल कुराहरू हुन्छ।
यसो क्वालिटी कन्ट्रोलको कुराहरू पनि हुन्छ।
किनभने हामीले यहाँका ल्याबमा कुनै पनि काम गऱ्यौँ भने हामीले ल्याबको यो रिन्यू गर्ने बेला, दर्ता गर्ने बेलामा र सँगसँगै यो हाम्रो मेसिन ठिक छ कि छैन भनेर चेक गर्न आउने बेलामा जुन राज्यबाट आउँछ त्यो चाहिँ क्वालिटी कन्ट्रोलको लागि हामीले यहाँका स्याम्पलहरू पठाउनु पर्ने हुन्छ। जस्तै हाम्रो यो चाहिँ टेकुमा छ, त्यहाँ हामी पठाउँछौँ होइन, त्यो ठिक छ ल तैँले गरेको ठिक छ होइन, यो अब तेरो चाहिँ भेरिफाई छ भन्यो भने त्यो ठिक छ, त्यो राज्यले दिएको भेरिफाई पनि हुन्छ।
हजुर डाक्टर साहब, जस्तो यहाँसँग मैले प्रश्न गर्ने, जस्तो यहाँ जस्तै प्याथोलोजिस्ट डक्टरहरू चाहिँ नेपालमा कति हुनुहुन्छ होला?
ठ्याक्कै चाहिँ गाह्रो पनि धेरै हुनुहुन्छ, एक्ज्याक्ट चाहिँ धेरै हुनुहुन्छ।
धेरै हुनुहुन्छ है अहिले त धेरै हुनुहुन्छ है।
सरकारी चिकित्सक
जे होस् हेटौँडामा चाहिँ प्याथोलोजिस्ट यो फर्स्ट टाइम होइन, दुईजना हुनुहुन्छ, फर्स्ट एकैचोटि हुनुहुन्छ, आउनुभएको छ र फर्स्ट टाइम यो।
दुईजना तर एकैचोटि। हजुर
जस्तो यो यहाँले जुन किसिमको विज्ञता हासिल गर्नुभएको छ, यसले चाहिँ विभिन्न किसिमका शरीरमा भएका विभिन्न किसिमका अवस्थालाई चाहिँ हेर्न सकिने भन्नुभयो अथवा यहाँ चाहिँ हर्मोनहरूको टेस्ट पनि गर्न सकिन्छ भनेर भन्नुभयो। त्यो कुरालाई चाहिँ अब बिस्तारै चाहिँ हामीले हेटौँडा अस्पतालको ल्याबमा पनि सुरु गर्न सक्छौँ होइन?
हजुर, हामी फर्स्टमा हामी त्यही नै लगभग सुरु गर्ने भनेरै हामी लागि परेका छौँ। केही सर्भिसहरू सुरु भइसकेको छ अलरेडी, अब बाँकी भएको बिस्तारै सुरु हुन्छ त्यहाँ पनि।
हजुर, जस्तो यहाँहरूकोमा त्यो रिसर्च भन्छ नि, अध्ययन अनुसन्धानका कुराहरू हुन्छ कि हुँदैन?
हजुर हुन्छ हुन्छ।
हुन्छ है। त्यसलाई कसरी हेटौँडा अस्पतालसँग रिलेट गर्नुहुन्छ कि यहाँले मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग?
त्यति फर्दर त मैले सोचिसकेको छैन।
हजुर,
अब अहिलेको आधारमा हस्पिटलको र हाम्रो हामी इथिकल क्लियरेन्सलाई हामीभन्दा माथिको जुन बोर्ड छ उहाँहरूसँग गरेर गर्ने हो।
डाक्टर साहबले चाहिँ आफूले चाहिँ आफ्नो चाहिँ शैक्षिक योग्यता पुरा गर्ने क्रममा चाहिँ अन्तिममा चाहिँ गर्नुभएको चाहिँ अनुसन्धानको विषय के थियो?
मेरो यो छाला सम्बन्धी रोग सोरियासिस सम्बन्धीमा थियो।
सोरियासिस सम्बन्धी। हजुर, त्यो कतिको युजफुल हुन्छ जस्तो लाग्छ यहाँलाई?
यहाँ हाम्रो अब केसहरू आउनु लाग्यो भने त अभियसली हिस्टोप्याथोलोजीमा काम लाग्छ मलाई, त्यो नलेजहरू पहिला गरेको एक्सपिरियन्सहरू
हजुर हजुर, भनेपछि यहाँले जुन सोरियासिसको जुन यो अनुसन्धान गर्नुभयो, अहिले बाटोमा हेर्दाखेरि सोरियासिसको बिरामीहरू देख्दाखेरि अथवा कोही बिरामी देख्दाखेरि चाहिँ म सल्भ गर्न सक्छु जस्तो लाग्छ कि?
जस सब्जेक्टप्रतिको के भन्छ एउटा इन्ट्रेस्ट जगाउने कुराहरू, के मोटिभेसन टाइपको चिजहरू यस याद आउने फ्याक्टर हो तिनीहरू भनेको हेर्दाखेरि चाहिँ लाइक आफूले गर्न सक्छु भन्दा नि आफूलाई कामप्रति तान्ने चिजहरू निहरू भनेको चाहिँ लाइक के छ त त्यसमा आफ्नो इन्ट्रेस्ट, मोटिभेसन फ्याक्टरहरू यिनीहरूमा भनौँ, त्यो हिसाबले चाहिँ गाइड गर्ने चिजहरू हुन् यिनीहरू आफूलाई सधैँ सब्जेक्टमा, फिल्डमा।
हजुर हजुर, हजुर, एउटा मोटिभेसन। हजुर हजुर। उसो भए जस्तो यहाँले जुन एउटा सङ्गठनिक नेतृत्वको कुरा पनि भयो, अनिखेरि सङ्गठनले जुन किसिमले अथवा जसरी एउटा चाहिँ आम मानिसहरूलाई चाहिँ एउटा चाहिँ गुणस्तरीय स्वास्थ्य सेवा दिनुपर्छ अथवा ल्याब सेवा दिनुपर्छ भनेर जुन किसिमले लागिराख्नु भएको छ, आफै काम पनि गर्दै हुनुहुन्छ, यो कामप्रति अथवा यो काम गर्नको लागि चाहिँ कतिको विश्वस्त हुनुहुन्छ?
अनि हामी आफैले गरेको काममा हामी सन्तुष्ट छौँ होइन। तर कहिलेकाहीँ कस्तो भइदिन्छ भने केही कुराहरू आउँछन् क्या, जस्तै हेटौँडा बजार, हेटौँडा सहर स्वास्थ्य क्षेत्रमा अलिक पिछडिएको सहर पनि हो होइन पहिलेदेखि नै। र पछिल्लो चरणमा अहिले हाम्रो हेटौँडामा स्वास्थ्य क्षेत्रमा धेरै फड्को मारेको छ। जति अस्पतालमा पनि प्याथोलोजी डाक्टर साहबहरू पनि आउनुभएको छ, कन्सल्टेन्ट डक्टरहरू हुनुहुन्छ होइन। अब भोलि मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको अवधारणा सहित अगाडि बढिसकेको छ होइन। मेडिकल कलेजहरू खोल्ने, डाक्टरको पढाइहरू सबै हुने यी आवश्यक कुरा छँदैछन्। र हामीले काम गर्दा गर्दै कहिलेकाहीँ कस्तो छ, जनतालाई के परेको छ भने हेटौँडामा निकालेको ल्याबको रिपोर्टहरू चाहिँ गलत हुन्छ होइन, बाहिर पठाएको चाहिँ सबै कुरा ठिक हुन्छ, बाहिर पठाएका गलत भए पनि सबै कुरा ठिक, र हेटौँडामा चाहिँ ठिक भए पनि जहाँ गरे पनि ठिक भए पनि बेठिक भन्ने केही कुराहरू केही यहाँ आए बाहिर मान्यता त्यो छ, तर त्यस्तो होइन।
मान्यताहरू? हजुर,
किनभने म त हेटौँडा मात्र हेर्दिनँ नि त। जस्तै म एउटा केन्द्रीय लेभलको चाहिँ सङ्गठनको जिम्मेवारी मान्छे होइन। हाम्रा जति हेटौँडामा साथीहरूले सबै ठाउँमा आफ्नो ठाउँमा ल्याबहरू चलाएर बस्नु भएको छ, यो चाहिँ यहाँ हेरे जस्तै गरी मैले त चितवनमा नै हेर्छु, सिन्धुलीमा नै हेर्छु, नुवाकोटमा पनि हेर्छु, धादिङमा नै हेर्छु, यावत तपाईँको सबै देशैभरिका मिलानका साथीहरूसँग म कनेक्सनमा रहिरहेको हुन्छु होइन। सबै हामीलाई सङ्गठनलाई के पनि थाहा छ भने सरकारी स्तरमा त छँदैछ त्यो सञ्चालन ल्याबहरू, तर प्राइभेट सेक्टरमा पनि कुन प्रकारका ल्याबहरू छन् होइन, कस्तो प्रकारका ल्याबहरू छन् र कुन ग्रेडका ल्याबहरू छन्, त्यहाँ सेवाहरू के के हुन्छ होइन, गुणस्तर कस्तो छ, काम गर्ने जनशक्ति दक्ष जनशक्ति कस्ता छन् भन्ने कुरा सबै बेला हामीलाई थाहा हुन्छ। तर के छ भने यति कुरा चाहिँ के बुझ्नुपर्छ भने हेटौँडा बजारमा हामीले काम गरिरहँदाखेरि यहाँ भएको कुराहरू अलि क्लिनिकल पार्टहरू नभएको कारणले गर्दाखेरि टेस्ट यहाँ भएर बाहिर जाँदाखेरि फेरि त्यो रिभ्यू हुनसक्छ त्यो टेस्टहरू अन्त गएर होइन। तर के छ भने आजको आजै र आजको भोलि पनि रिपोर्ट त फरक आउन सक्छ नि त। जस्तै तपाईँको शरीरमा मैले ब्लड स्याम्पल निकालेर अहिले निकालेर डब्लुसी 11,000 देख्यौ भने फर इक्जाम्पल भरतपुर गएर त्यही भोलि गएर हेर्नु भने त्यहाँ त 16,000 पनि आउनु सक्छ, 6,000 पनि आउनु सक्छ, 8,000 पनि आउनु सक्छ, तर 11को 11 त आउँदैन नि त होइन। त्यो के छ भने यी कुरा प्राविधिक कुराहरू छन् र प्राविधिक कुरामा
भन्नाले हामीले यसरी बुझ्दा हुन्छ, जस्तो हिजो चाहिँ हामीले दिल्ली मुम्बई पठाउनु पर्ने कुरा स्पेसल टेस्टका लागि हामीले पठाउनु पर्ने कुरा अब हेटौँडामा नि हुन्छ भन्न खोज्नु भएको हो एकदम।
एकदम एकदम हेटौँडामा हुन्छ, बायोप्सी टेस्ट हुन्छ, एफएनसी टेस्ट हुन्छ, तपाईँको चाहिँ गाँठागुठीका क्यान्सरका जाँचहरू हुन्छन्, भिटामिन डी हुन्छ, थाइरोइडहरू हुन्छ, अरू विभिन्न हर्मोनहरू हुन्छ, फस्फोरस हुन्छ, शरीरको प्रोटिनहरू हुन्छ होइन, कलेजोको जाँचहरू हुन्छ, यी सबै कुरा हुन्छ, मुटुको ट्रोपोनिन आईहरू हुन्छ, सबै कुरा हुन्छन्। तर यी गर्नको लागि भरपुर जान नपरेको कारणले गर्दा पनि हामीले हेटौँडामा एउटा बाहिर क्वालिफाइड रिफरेन्स ल्याब भनेर सञ्चालनमा ल्याएका छौँ। यो एउटा यो व्यावसायिक मात्रै होइन, यो हाम्रो सेवा पनि हो, स्वास्थ्य व्यावसायिक सेवा पनि हो होइन। व्यवसाय त एउटा सामान्य जोडिन्छ, लगानी त गर्नुपर्छ होइन, तर जनतालाई सस्तो, भरपर्दो र तपाईँको क्वालिटी र गुणस्तरीय सेवा दिनको लागि हामी तयार छौँ। र विशेष गरी मैले सङ्गठनको नेतृत्वको हिसाबले पनि त्यो गर्नको लागि हामी तयार छौँ।
हजुर डाक्टर साहब, जस्तो यहाँ चाहिँ यहाँ पोस्टिङ हुनुभयो एज ए प्याथोलोजिस्ट हेटौँडा अस्पतालमा पोस्टिङ हुनुभयो, यहाँ चाहिँ विशेषज्ञ डाक्टर साहबहरू पनि हुनुहुन्छ, विशेषज्ञ डाक्टर साहबहरूले जुन सेवा दिइराख्नु भएको छ, डाक्टर साहब आइसकेपछि त्यो सेवालाई अथवा डाक्टर साहबको जुन एउटा दक्षता छ त्यो दक्षता सँगसँगै उहाँको सेवालाई पनि यहाँको दक्षताले अभिवृद्धि गर्छ जस्तो लाग्छ कि लाग्दैन? त्यो म्याचिङ हुन्छ कि हुँदैन डाक्टर साहब?
अभियसली हामीले अलवेज हेल्प गर्ने हो, हाम्रो लाइक ल्याबोरेटरीको मोटो नै त्यही हो, अरू केही होइन।
हजुर
सो अभियसली म्यान पावर आइसकेपछि उहाँहरूलाई पनि केही टेवा त हुन्छ नै।
हजुर। भनेपछि हिजो हामी कहाँ हेटौँडा अस्पतालमा चाहिँ विशेषज्ञ डाक्टर भएको हैसियतले हिजो नगरेको काम पनि अब डाक्टर साहबको सपोर्टमा चाहिँ उहाँले त्यो काम चाहिँ सम्पन्न गर्न सक्नुहुन्छ होइन?
नगरेको त नभनौँ, काम उहाँहरूको जे छ उहाँहरूले गरेर नै भएको छ होइन, तर त्यसमा सपोर्टिभ काम चाहिँ हाम्रोबाट एक्ज्याक्ट कसरी राख्ने भन्दाखेरि चाहिँ यसलाई
हजुर हजुर
गाइडनेस।
हिजो कुनै सिचुएसनमा जस्तो कोही पेसेन्ट आयो, सपोज केही शरीरमा केही प्रब्लम गाँठागुठी लिएर भनौँ न, केही मासहरू लिएर आयो, त्यो पेसेन्टको चाहिँ फलोअप कसरी हुन्थ्यो भन्दाखेरि चाहिँ अब घाँटीमा एउटा लिम्फ नोड डल्लो आयो, नजिक हाम्रो भरतपुर छ, घर यहीँ भइसकेपछि त बिरामीले अभियसली यहीँको कन्सल्टेन्टलाई देखाउने भयो, तर त्यसको भित्र के छ भनेर जाँच्नलाई भरतपुर जाने भयो। सामान्य टिबी होला, अरू केही नहोला, यहाँ गयो आयो रिपोर्ट दिनु, एक हप्ता ढिलो भयो होइन।
हजुर,
त्यो काम चाहिँ उहाँहरूले चाहिँ चाँडो यहीँभित्र त्यही दिन डाक्टरहरूलाई भन्दा पनि बिरामीलाई मेन चाहिँ फाइदा हुने भयो,
चाँडो गर्न सक्ने। हजुर, भनेपछि रोग पनि चाँडो डायग्नोस हुने भयो होइन, के रोग हो भने निदान चाँडो हुने भयो, उपचार पनि चाँडो हुने भयो।
चाँडो हुने भयो। बिरामीले जस्तो आज हस्पिटलमा एक्ज्याक्टली आज हस्पिटलमा बिरामी आयो, उहाँहरूलाई केही शङ्का लाग्यो, केही भेट्नुभयो उहाँहरूले, हामीसँग पठाउनु भयो भने त्यसलाई हामीले आजकै आजै अथवा आजको भोलि रिपोर्ट दियौँ भने उहाँहरूको काम चाहिँ अलिकति चाँडो हुने भयो।
हजुर
त्यसरी चाहिँ भन्नुभयो। उहाँको काम त उहाँहरूले गर्ने त अभियसली त्यही नै हो होइन, तर ड्युरेसन जुन छ पेसेन्टको फलोअपको ड्युरेसन त्यो चाहिँ हामीले ग्याप कम गराउन सक्यौँ।
हजुर,
पेसेन्टलाई अभियसली दुःख पनि भएन किनकि यहाँ
मैले ब्याकग्राउन्डमा भनेको थिएँ नि, जस्तो यहाँहरू चाहिँ पर्दा पछाडिको हिरो, मतलब त्यो किसिमको एउटा सजेसनले, त्यो किसिमको एउटा सहयोगले डाक्टर साहबको पर्फर्मेन्स त बढ्यो नि होइन, त्यसकारण पनि हामी भन्न सक्यौँ यहाँलाई।
हजुर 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 हजुर
हजुर
उहाँहरूलाई अलिकति ऱ्यापिड काम गर्न सबै केसमा नभनौँ, हप्तामा एउटा कुनै केस त केस आउला जसकोमा चाहिँ कन्सल्टेसन त्यस्तो चाहिन सकिन्छ, त्यो केसमा हेल्प हुन्छ भनौँ न।
हजुर,
100मा 100% केसलाई त पर्दैन, कुनै त्यस्तो स्पेसल केसहरू छन् भने तिनीहरूलाई चाहिँ चाँडो रेस्पोन्स हुने भयो अभियसली।
कार्यक्रमको अन्तिममा आइसकेका छौँ हामी। उत्सव सर, जस्तो अघि हामीले अलिकति कुराकानी गऱ्यौँ नि, जस्तै एउटा सरकारी अस्पतालको कुरा अनि यहाँ चाहिँ नेतृत्व गरिराखेको कुरा अथवा संस्थाको जुन एउटा नेतृत्व गरिराख्नु भएको छ र मेलानको पनि नेतृत्व गरिराख्नु भएको छ, यो दुईटा कुरालाई चाहिँ कसरी समायोजन गर्नुहुन्छ अथवा यो दुईटा कुरालाई कसरी समन्वय गर्नुहुन्छ? जस्तो सरकारी अस्पतालसँग क्युआरएलको कस्तो सम्बन्ध अथवा यहाँले नेतृत्व गरिराखेको मेलानले चाहिँ कसरी समन्वय गर्छ?
अब विशेष गरेर सङ्गठनसँगै सम्बन्ध हुन्छ, किनभने हाम्रो सङ्गठन भनेको प्राइभेट सेक्टरका मात्र होइन, सरकारी सेक्टरमा काम गर्ने डाक्टरहरू, टेक्नोलोजिस्टहरू, टेक्निसियनहरू, असिस्टेन्टहरू सबै हाम्रो सङ्गठनमा आबद्ध हुनुहुन्छ।
हजुर,
जस्तै ल्याबका असिस्टेन्टदेखि लिएर प्याथोलोजी डक्टरसम्म पनि हाम्रो सङ्गठनका सदस्यहरू हुन्छ होइन। देशैभरि अब हाम्रो त्यसमा आबद्ध हुनुभएको छ। कोही चाहिँ आजीवन सदस्य हुनुहुन्छ, कोही कमिटीमा हुनुहुन्छ, कोही साधारण सदस्यहरू हुनुहुन्छ होइन। यसलाई चाहिँ हामीले हेटौँडा अस्पतालमा रहेको ल्याबमा पनि हाम्रो सङ्गठनको चासो हुन्छ। त्यहाँबाट पनि गुणस्तरीय सेवाहरू छ कि छैन, त्यहाँबाट पनि हामीले जनतालाई चाहिँ नि सेवा सुविधा बढाउनको लागि हामीले गर्नुपर्ने पहलहरू होइन, यी कुराहरू हाम्रो सङ्गठनले निरन्तर रूपमा गरिराखेको छ र गर्छ पनि। र अरू अब क्युआरएल र अस्पतालको ल्याबको सम्बन्ध भन्ने कुरा चाहिँ अब के छ भने सरकारी र प्राइभेटको सम्बन्ध त अब यो हामीले सङ्गठनिक रूपले हेर्दाखेरि चाहिँ विशेष गरी त रिपोर्ट राम्रो दिनुपर्छ, गुणस्तरीय हुनुपर्छ भन्ने हो सादाबाट हेर्दाखेरि दुवै पक्षबाट, चाहे त्यो प्राइभेटबाट होस् चाहे त्यो सरकारी क्षेत्रबाट होस्। र अरू सम्बन्ध भनेको इनकेस तपाईँको कतिपय कुराहरू प्राइभेटमा नभएको टेस्टहरू सरकारीमा हुनसक्छन्, सरकारीमा नभएको टेस्टहरू प्राइभेटमा हुनसक्छन् अभियसली।
भनेपछि परिपूरक सहयोग चाहिँ हुन्छ।
परिपूरक सहयोगहरू त भयो भने राम्रो हुन्छ, किनभने त्यो बिरामीले पाउने सेवा सुविधा हो त्यो होइन।
हजुर हजुर
अहिले डाक्टर साहबले भन्नुभयो कि एउटा बिरामीको गाँठागुठीको लागि, टिबीको लागि, एउटा लिम्फ नोडको लागि बाहिर पठाउनु पऱ्यो भने एक हप्ता रिपोर्ट लाग्छ भने त्यो बिरामी यदि बाहिर क्युआरमा भएन भने, अस्पतालमा भयो भने त्यहाँ पनि हामीले पठाउन सक्छौँ, हामीले त्यहाँ पठाउनुपर्छ।
हजुर,
र यदि अस्पतालमा भएन भने पनि हामीले फेरि क्युआरमा पनि ल्याउन सकिने कुरा रह्यो, आउन सक्ने कुरा रह्यो। र यो क्युआरमा मात्र होइन, अन्त कहीँ पनि हेटौँडा बजारभरि सबैतिरको ल्याबमा कहीँ त्यस्तो सेवा सुविधा छ भने जहाँ पनि जान सक्ने भयो बिरामीले, बिरामीको आफ्नो इच्छा हुन्छ जता पनि जान सक्ने भयो। र सबै हेटौँडामा जति पनि ल्याबहरू छन् यी सबैमा हाम्रो दक्ष जनशक्ति छन् होइन, अब सबै क्वालिफाइड ल्याबहरू छन्, सबैमा रिपोर्ट गुणस्तर र विश्वसनीयता आउँछ।
डाक्टर साहब अन्तिममा त्यस्तो केही मैले सोध्न छुटाएका कुरा अथवा यहाँलाई चाहिँ भन्नै मन लागेको कुरा त्यस्ता केही छन् भने दर्शक महानुभावहरूलाई सेयर गर्न सक्नुहुन्छ।
सङ्गठन
ढिलै भयो नि, एउटा सानो स्तरबाट आफ्नो जति सकिन्छ कन्ट्रिब्युसन कम्युनिटीलाई हामीले एउटा गभर्मेन्ट हस्पिटलको लेभलबाट दिन ट्राई गरिरहेछौँ। अभियसली सोचे जति कुरामा सक्सेस भइएला भन्ने आश छ, त्यो भयो भने त धेरै राम्रो हुन्छ होइन।
हस्, शुभकामना डाक्टर साहब।
Thank you,
यहाँको आफ्नो विषय विज्ञता जुन पढेर लिएर आउनुभएको छ त्यसलाई भरपुर चाहिँ हामी सबैले सदुपयोग गर्न सकौँ, हाम्रो पनि कामना छ। यहाँ सफल हुनुहोस्।
thank you, हस्, thank you,
हस्, धन्यवाद। उत्सवजी, अन्तिममा त्यस्तो केही भन्नु छ मैले सोध्न छुटेका कुरा र यहाँले भन्ने मन लागेको कुरा?
होइन, कसै जनताहरूलाई बिरामीहरूलाई केही आवश्यक पऱ्यो भने सङ्गठनलाई तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ। अब कतिपय हाम्रा ल्याबहरूमा पनि प्राइभेट सेक्टरमा होस् सरकारी क्षेत्रमा होस्, कतिपय मान्छेहरू चाहिँ अपाङ्गहरू, वृद्धहरू होइन, यस्ता मान्छेहरू हुन्छ नि, आर्थिक रूपले चाहिँ नि आफूले जाँचै गर्न नसकेर मर्नुपर्ने अवस्था त्यस्तो छ भने हाम्रो संस्थालाई पनि सम्झिँदा हुन्छ, किन हामीले गरे पनि छौँ होइन। अब त्यो क्युआरलाई सम्झे पनि भयो, अस्पतालपट्टिलाई सम्झे पनि भयो होइन। र स्वास्थ्य सेवाको फर्को चाहिँ सेवाले त्यस्तो पऱ्यो भने क्वालिफाइड रिफरेन्स ल्याबलाई पनि सम्झिन सक्नुहुन्छ।
कुनै पनि सेवा लिनलाई त्यस्तो अब पऱ्यो भने? हजुर,
र सँगसँगै हाम्रो सङ्गठनले गर्नुपर्ने, मेलानले गर्नुपर्ने केही त्यस्तो चाहिँ स्वास्थ्य सेवापट्टिको पेसामा केही त्यस्तो अप्ठ्यारो पऱ्यो भने हामीलाई सम्झिनु पनि सकिने कुरा रह्यो। र सँगसँगै अब हेटौँडा अस्पतालमा हुने सेवा सुविधाहरू पनि धेरै हुँदैछन् है। सरकारी अस्पतालमा पनि अब सेवा सुविधाहरू लिनको लागि अब सबै आम जनताहरूलाई त्यो आह्वान पनि गर्न चाहन्छु। र क्वालिफाइड रिफरेन्स ल्याबमा पनि होइन, अब यो नहुने टेस्टहरू यहाँ हुने भएको कारणले गर्दाखेरि त्यहाँ आउनको लागि पनि म आह्वान गर्न
हस्, यहाँको पनि आफ्नो व्यवसाय सफल होस् र जुन सामाजिक उत्तरदायित्वको भावना यहाँले व्यक्त गर्नुभएको छ यसको लागि पनि धेरै धेरै आभारी छौँ हामी। हस् त कार्यक्रममा आइदिनु भयो,
धन्यवाद।
thank you,
यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
thank you.
हजुर दर्शक महानुभावहरू, आज हामी कुराकानी गऱ्यौँ प्याथोलोजिस्ट डाक्टर विश्वप्रकाश थापा र क्युआरएलका प्रबन्धक उत्सव चौलागाईज्यूसँग। हजुर, यति भन्दै कार्यक्रमको निर्धारित समय पनि सकिसकेको छ। आगामी हप्ता फेरि भेट्ने बाचासहित म प्रस्तोता सुपेन्द्र कार्की पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार, यहाँको यो साता शुभ रहोस्।